टोली पेसा थियो राजनीति, बाउको खेत बेची चुनाव जिती स्थानीय निकाय हुँदै भैँस मन्त्री चुनाव खर्च थियो 40 लाख जति, मासु र भात भोटरलाई घाँट, पेट्रोल र दारू पचार पसार खर्च थियो लाख तल बजार सस्नीको इच्छा छन्नु थियो कारणी लगाउन सुरु भयो आफ्नालाई काम, ठेक्का पट्टा खान थालिस दाम।
भोलिको दिन हाम्रो दिन, यदि हामी लड्छौँ भने सकिन्छ जित्न। हामी पछि हटे सरकारले दिँदैन युवालाई नेपालमा टिक्न। सेप्टेम्बर 8, त्यसैले भोलि युवाको आवाज। सारा नेपाली युवाहरू आवाज बनेर लड्न तयार भइसकेका छन्। के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। अन्डरग्राउन्ड हिपहप खोजी भनिरहँदा आज पनि अन्डरग्राउन्ड हिपहप खोजी परेका छैनन्। सोसल मिडियामा जुन सङ्घर्ष गरिरहेका छौँ हामीले, त्यही विषयमा आज पनि भिडियो सार्वजनिक गर्दैछु। आज पहिलो अपडेट सार्वजनिक गर्न चाहन्छु बालेनको स्ट्याटसबाट। स्ट्याटस लेख्दै यो र्याली चाहिँ नयाँ पुस्ताको पहल भएको, आफू जेन्जी नभए तापनि पुरा साथ सपोर्ट रहनेछ भन्दै बालेन दाईको तर्फबाट स्ट्याटस आएको छ। त्यस्तै प्राय धेरै ऱ्यापरहरूले आफ्नो पुरानो सङहरू सेयर गर्दै भोलिको जेन्जीको कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि साथ सपोर्ट दिएका छन्। जस्तो युनिट पोइन्टको तर्फबाट देश बिरामी सङ चाहिँ सार्वजनिक गरेका छन् युनिट पोइन्टले। त्यसै गरी साकारले आफ्नो पुरानो सङ सुरु गरौँ कब्जा चाहिँ सेयर गरेका थिए। मिस्टर डीले पनि बन्दैछ नेपाल सङ सेयर गरिरहँदा जीवब एस्टिमेन बाबु बिलिभरले पनि यस विषयमा भिडियो बनाएर युवाहरूको ध्यान जाओस् भन्दै चाहिँ सपोर्ट गरेका छन्। धेरैले आफ्नो तरिकाबाट हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, जस्तै नेता, ठुल्ठुला पत्रकार, साथै दुर्गा प्रसाईले पनि जेन्जीलाई साथ दिएको कुरा चाहिँ सुन्नमा आएको छ। यदि तपाईँ आफ्नो स्वार्थको लागि त्यहाँ जाँदै हुनुहुन्छ भने दुर्गा प्रसाईजी, तपाईँलाई अनुरोध छ कि तपाईँ त्यहाँ नजानुहोला। यो चाहिँ युवाको लडाइँ हो, तपाईँ फाइदा उठाउन जाने सोचिरहनु भएको छ भने तपाईँको पाइला चाहिँ रोकियोस्। यदि कसैको कारणले गर्दा त्यहाँ कुनै पनि युवाले ज्यान गुमाउनु नपरोस्, किनभने यो हाम्रो आवाजको लडाइँ रहेको छ।
दुर्गा प्रसाईले उठाएका मुद्दाहरूप्रति पछिल्लो समय निकै चर्चा भएको छ। दुर्गा प्रसाई र जेनजेडको सम्बन्ध के हो?
जुन मुद्दा उठाउनु पर्ने थियो अहिले जेनजेड यो युवाहरूले जुन उठाउनु भएको छ, यो युवाहरूको एउटा सञ्जाल हो होइन, त्यसले उठाइरहेछ। तर जुन कुरा मैले आँट र हिम्मतका साथ 3 वर्ष अगाडिदेखि मैले त केपी ओली प्रचण्ड सबैलाई घरमा ल्याएर चरेसको थालमा मार्सीको भात खुवाएर यो देश विकास हुन्छ भनेदेखि कम्युनिस्टहरू एक ठाउँमा ल्याउनुपर्छ भनेर म लागेको हो नि त। तर कम्युनिस्टहरू जब एक ठाउँमा आए झन् देश लुटियो, लुट्ने चाहिँ एउटा साधन बनाए होइन। त्यसले गर्दाखेरि मैले त्यतिखेरदेखि भ्रष्टाचार विरुद्धी अभियानमा लागेको हो नि त म। जस्तो भ्रष्टाचार भन्दैमा देशको पैसा लानु मात्रै होइन नि, एउटा गरिबलाई लुट्नु पनि भ्रष्टाचार हो र आफैसँग भएको पैसा बढी खर्च गर्नु पनि आफैमा पनि भ्रष्टाचार हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले भ्रष्टाचार विरुद्धको अभियान चलाएँ र मैले भ्रष्टाचार विरुद्धको अभियान चलाउँदाखेरि मैले लगभग लगभग 7 महिना जेल बसिसकेँ 3 पल्ट गरेर है, मलाई एट्याक भयो। र भ्रष्टाचार विरुद्धको अभियानमा मैले लुई भ्याटनको 40 लाखका ब्याग है देखि तपाईँको चाहिँ नि 20 लाखका जुत्ता, 20 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार छिरेका होइन, जसले 17,000 मान्छेको चाहिँ नि कत्लेआम गराए कि सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्गको मुद्दा उठाएर आज उनीहरू अरबौं अरबमा खेल्ने होइन, र 40 लाखको ब्याग बोकेर हिँड्ने भए छोरा छोरी होइन, 20 लाखका जुत्ता लाउने, 5 करोडका घडी लाउने, 3 करोडका घडी लाउने र यहाँदेखि हेर्नु साम्राज्य नेपाललाई लुटेर, नेपालीहरूलाई लुटेर, नेपाल र नेपालीलाई नाङ्गो बनाएर, आफ्नो देश नाङ्गो बनाएर यिनीहरूले अस्ट्रेलिया, अमेरिका होइन, जर्मनी, जापान, सिङ्गापुर, दुबई, कम्बोडियासम्म, कम्बोडियाको मैले होइन 21 मिलियन डलरको एक्जिटाको कुरो ल्याउँदाखेरि मैले थोनिनु पर्यो होइन। र त्यतिखेर चाहिँ नि मेन स्ट्रिमका मिडियाहरूले मलाई साथ दिएनन्, उठाइदियो न कुरो, देश कङ्गाल भयो, आज सबै नेपालीहरू रिफ्युजी जस्तो विदेश गएर बस्नु परेको छ, आफ्नो यस्तो सुन्दर भूमि छोडेर। मैले भन्दाखेरि मलाई पागल जस्तो बनाए एकताका। तर आज मैले भनेका हरेक कुरा पुग्दै गएपछि होइन, आज जिनजेट भन्ने जुन एउटा मिडियामा टिकटकमा आइरहेछ, चलाइरहेछन् होइन, त्यो अभियान र मेरो अभियान भनेको, हाम्रो अभियान भनेको, मेरो भनौँ नभनौँ आम नेपालीहरूको अभियान हो, जसले चलाए पनि होइन, आखिर मुद्दा त त्यही हो नि त, मैले नै उठाएको मुद्दा हो, यसको लागि त मैले जेल बसेँ होइन।
हजुर, अभियान
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने सम्पूर्ण युवाहरूलाई अब हामीले देश कस्तो दिने, कस्तो देश दिने हाम्रो आउने सन्ततिलाई हो कि होइन। त्यसले गर्दाखेरि सबैजनालाई म के भन्न चाहन्छु भने आउनुहोस्, हातेमालो गरेर एक बढौँ, एक हौँ र अघि बढौँ। र
जेनजेडको अभियानप्रति दुर्गा प्रसाईको पनि समर्थन छ?
होइन, जसले उठाए पनि त्यो हाम्रै अभियान हो,
दुर्गा प्रसाईकै मुद्दाहरू हुन्।
मेरै मुद्दा, हामीले उठाएका मुद्दा हुन्। मैले हिजो आँट र हिम्मतका साथ उठाएँ। जस्तो कम्बोडियाको लगानी होइन, मैले उठाएको भने त 21 मिलियन डलर, 21 करोड डलरको कागज त मैले ल्याएर पेश गर्दाखेरि मैले थुनिनु पर्यो नि त।
नेताहरूका छोराछोरी पनि विदेशमा सयल गरिरहेका छन्।
हो, मेरो भनाइ के छ भने अहिले नेताहरूका छोराछोरीले विदेशमा घर किनेका छन् है, विदेशमा बसेका छन्, तिनलाई विदेशबाट लखेट्ने अभियान गर्नुपर्छ अब र नेपालमै ल्याउनुपर्छ र यी तस्करहरूलाई, यी नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई थुन्नुपर्छ र यिनीहरूको सबै सम्पत्ति हामीले एक ठाउँमा ल्याएर हैन लिलाम बिक्री गरेर देशको विकास र गरिबहरूको ऋण तिर्नुपर्छ।
अन्त्यमा जेनजेड अभियान चलाउने अभियन्ताहरूलाई, स्वतन्त्र पत्रकारहरूलाई जतिखेर दुर्गा प्रसाईलाई पर्दाखेरि कुनै पनि स्ट्रिम मिडियाले साथ दिएन, तर जेनजेडले सुरु गरेको अभियान अन्तत 26वटा मिडियाहरू बन्द गरिसकेपछि जेनजेडले एउटा सामाजिक सञ्जालमा आह्वान गर्यो, त्यो अभियानलाई सबै पत्रकारहरूले समर्थन जनाएका छन्। भोलि दुर्गा प्रसाईको पनि समर्थन रहनेछ भनेर आफैले दुर्गा दाईले हजुरले भन्नुभएको छ। अन्तमा के भन्न चाहनुहुन्छ जेनजेड अभियानकर्ताहरूलाई?
म अभियानकर्ताहरूलाई धन्यवाद दिन्छु। जसले उठाए पनि हाम्रै मुद्दा हो, नेपालीहरूकै मुद्दा हो।
हजुर।
है, नेपालीहरूकै मुद्दा हो नि, होइन? त्यसले गर्दाखेरि आज देश ऊ भएको छ, देश नराम्रो स्थितिमा पुगेको छ। आज पैसा बिक्न छोड्यो ब्याङ्कको, होइन, लगानी हुँदैन, मैले भनेको थियो त। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र आवश्यकता पर्यो भने, मेरो आवश्यकता पर्यो भने म हाजिर हुन्छु। यो अभियान हामी सबैको हो।
दुर्गा प्रसाईले उठाएको अभियानलाई जेनजेडले
हाम्रै अभियान हो, सबै अभियान नेपाल बचाउने अभियान हो, नेपाली बचाउने अभियान हो।
दुर्गा प्रसाई जाने कुरा सुनिसके पछाडि ऱ्यापर बड्डा रोशनीको तर्फबाट यस्तो रिप्लाई आएको छ। के भनेका छन् तपाईँले हेर्न सक्नुहुनेछ।
भर्खरै खबर पाए अनुसार हाम्रो भोलिको प्रोटेस्टमा चाहिँ दुर्गा प्रसाईज्यू आउन लाग्नु भएको रहेछ। म चाहिँ उहाँलाई यही सोसल मिडिया मार्फत के आग्रह गर्न चाहेँ भने, हजुरलाई आउन मन छ, ठिक छ, कसैले पनि रोक्दैन, छेउमा आउनुहोस्, उभिनुहोस्, हेर्नुहोस् जेनजीले कसरी प्रोटेस्ट गर्छ। तर बिचमा आउने, आफ्नै माग राख्ने, आफ्नो पब्लिसिटीको लागि बोल्ने, युट्युबको मिडियाकर्मीहरूको अगाडि गएर ठुला ठुला भाषण झार्ने र हाम्रो आन्दोलनलाई हाइज्याक गरेर आफ्नो आन्दोलन बनाउने दुस्साहस चाहिँ नगर्नुहोला। यो आग्रह हो। हामीहरू देश र घुसखोरीको विरुद्धमा लड्न लागेका छौँ। तपाईँको यदि मन सच्चा छ भने छेउमा उभिनुहोस्, हामीलाई साथ दिने भए पनि चुपचाप लागेर हेर्नुहोस् हामी कसरी लाग्छौँ, युवाहरू कसरी क्रान्ति गर्छ भन्ने कुरा हेर्नुहोस्। कृपया बिचमा छिरेर हाइज्याक गर्ने काम चाहिँ नगर्नुहोला। यदि त्यस्तो भयो भने त्यहाँ तितर बितर, तोडफोड, हानाहान पनि हुनसक्छ। यो आग्रह हो, यो मैले धम्की सम्की यताउता केही दिएको होइन। र दुर्गा प्रसाईज्यूलाई मात्र नभएर जो जति पनि राजनीतिमा मुछिएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई म यही नै आग्रह गर्दछु। यो हामी आम जनताको लडाइँ हो, जनताहरू लड्न लागेको हो। बिचमा छिरेर आफ्नो राजनीतिक एजेन्डा, पब्लिसिटी होइन, आफ्नै चर्चाको काम चाहिँ नगर्नुहोला। तपाईँहरूको आन्दोलन गर्नु मन छ भने बरु अर्को दिन छुट्याएर कुनै ठाउँमा गर्नुहोस्, आफ्नो इच्छाले, स्वेच्छाले, हामीले रोक्ने कुरा भएन। तर भोलिको दिन हामीले छुट्याएका छौँ। आउने भए आउनुहोस्, एउटा नेपाली बनेर आउनुहोस् र छेउमा उभिएर हाम्रो आन्दोलन हेर्नुहोला, यही आग्रह गर्न चाहेँ। अब कति राजावादी मित्रहरू रिसाउनुहुन्छ होला, रिसाए पनि फरक पर्दैन, राष्ट्रवादी भएर आउनुहोस् तपाईँहरू पनि। आफ्नो प्रिय नेताहरूलाई यो भन्यो त्यो भन्यो भनेर रिसाएर आउने नआउने कुराले हामीलाई फरक पर्दैन। जो जति राष्ट्रप्रेमी हुनुहुन्छ भोलि भेटौँला माइती घरमा है त।
त्यसैगरी बाबु बिलिभर जी बब एस्टिमेन्टको तर्क के रहेको छ अबको क्रममा हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि मैले फरक व्यक्तिहरूको कुरा सुनाएको थिएँ भने अहिले हिपहपसँग सम्बन्धित व्यक्तिहरूले के भन्नुभएको छ देखाउने कोसिस गरेको छु। अहिलेको लागि अपडेट यति नै। हामी भरे भेट्छौँ, भोलि भेट्छौँ, दिने अपडेट दिनेछु। च्यानललाई सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ।
होइन, हाम्रो काम भनेको ऱ्याप बनाउने हो, तिमीहरूको काम भनेको सुन्ने हो। हामीलाई ऱ्याप बनाउन आउँछ, हामीलाई गाउन आउँछ, बुझेन? युट्युब मात्र छ र। ल है, त्यही हो है। ल ल, भोलिको आन्दोलन चाहिँ यस्तो सबले सफल पारौँ। अहिले म यहाँनिर स्ट्याटस लेख्छु, त्यो स्ट्याटस सेयर हानौँ है, सबलाई थाहा हुनु पऱ्यो कि, जे पनि हलचल हुनु पऱ्यो कि। मेरो तर्फबाट कति पोस्ट हुन्छ, एकजनाले मात्र पोस्ट गरे पनि त्यो खतरा हो कि, बुझेन? त्यो चाहिँ खतरा हो कि है। भोलि चाहिँ सबजना आउनु पऱ्यो भन्ने चाहिँ कुरा हो ल, अरू केही पनि होइन ल है। म अब अहिले एउटा स्ट्याटस हाल्छु होइन, यहाँनिर टिकटकमा, त्यो चाहिँ सबले सेयर गर्नु पऱ्यो है, सकेसम्म यताउता यताउता फैलाउँ ल। त्यो हो कुरा, म चाहिँ त्यो भन्न आएको ल।
तोडफोड भन्दा पनि शान्तिपूर्ण ढङ्गले हामीले चाहिँ प्रोटेस्ट गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ। अनि त्यो बाहेकको पनि सरकारको साइडबाट चाहिँ अब केही नेगेटिभ हुन थाल्यो भने चाहिँ फेरि म चाहिँ ढुङ्गा हान्न रेडी नै फेरि है केटाहरू। पहिला गल्ती चाहिँ हुनु भएन, गल्ती देखाउनु भएन। यदि सरकारको साइडबाट केही नेगेटिभ हुन्छ नि उताबाट स्टार्ट गर्यो भने चाहिँ यताबाट फेरि ढुङ्गा मुढा जे जे भेट्छ त्यति हान्ने हो होइन। अनि नो करप्सन, वेकअप नेपाल, केटाहरू सबजना आइदिनु पऱ्यो। आरे पैसा माग्दा फाल्की भन्दै भोलि सेप्टेम्बर 8मा भेट्नुपर्छ।
यो गाइज, हामी नेपालीहरू यति गलत छौँ कि, यति गलत छौँ कि हामी नेपालीहरू, म एक नेपाली युवा होइन, म आजको दिनसम्म यति धेरै गलत सोचमा बसेको रहेछु होइन, मिसकन्सेप्सनमा रहेछु म आजको दिनसम्म। किन भन्दा मैले आजसम्म आफ्नो भाग्यलाई धिक्कार्दै होइन, आफ्नो भाग्यलाई दोष दिँदै बसेँ के। कहिले नि भने जस्तो भएन होइन, कहिले नि आफ्नो देशमा बसेर रमाउन सकिनँ, सधैँ विदेशका विदेश भयो, कहिले कुन देश कहिले कुन देश, अब नेपाल नि कहिले पुग्छु, पुग्छु कि पुग्दिनँ, जिउँदै पुग्छु कि बाकसमा पुग्छु, सधैँ मैले आफ्नो भाग्यलाई दोष दिँदै बसेँ क्या। के गर्नु, यस्तै भयो, दुःख रहेछ जिन्दगी, स्वीकार्नै पर्यो भन्दै मैले दोष सधैँ आफ्नो खपरलाई दिँदै बसेँ क्या। तर मलाई आखिरमा आएर आज के थाहा भयो भन्दाखेरि, के बुझेँ प्रष्ट भन्दाखेरि, दोष मेरो भाग्यको होइन रहेछ, दोष हाम्रो भाग्यको छैन रहेछ, दोष त यहाँ हाम्रो सरकारको रहेछ, हामीलाई हाम्रो देशको सरकारको रहेछ। किनभने प्रत्यक्ष रूपमा हाम्रो सरकारको हरेक गतिविधिहरू चाहिँ हामी नेपाली जनताहरूसँग टाँसिएको हुने रहेछ र यसले एकदम फरक पर्ने रहेछ भन्ने कुरा मैले आज बुझेँ कि। सो यो सबै सरकारको भ्रष्टाचार गर्ने नीतिहरू, यो सबै चिजले गर्दा पो हाम्रो आज हालत यो रहेछ त होइन, हामी नेपाली जनताहरूको हालत यो त सरकारले गर्दा भएको रहेछ नि त भन्ने कुरा मलाई थाहा भयो क्या, प्रष्ट बुझेँ क्या मैले। सो मैले कति दोष दिएँ आफ्नो भाग्यलाई, तर मेरो भाग्य त निर्दोष रहेछ यार। सो मैले यो चाहिँ बुझेँ। अनि किनभने सरकारले गरेको हरेक चिजहरू मेरो जिन्दगीको, म एक नेपाली भएको कारणले मेरो जिन्दगीमा एकदम प्रत्यक्ष रूपमा भूमिका खेलिरहेको हुने रहेछ भन्ने कुरा बुझेँ। सो सबैजनाले आफ्नो भाग्यलाई दोष दिन छोडौँ है। म जस्तै कति नेपाली युवाहरू, नेपालीहरू देश विदेशमा बसेर आफ्नो भाग्यलाई दोष दिँदै बसिरह होला, हाम्रो भाग्यको कुनै दोष छैन, सबैजनाले यति बुझौँ है। दोष खालि नेपाल सरकारको छ, जसको कारणले हाम्रो आज हालत यो छ। सो त्यही कारणले गर्दा सबैजनाले आवाज उठाउँ, भोलि हुन गइरहेको प्रोटेस्टमा सबैजनाले भाग लिएर आफ्नो आवाज उठाउँ र सडकमा उत्रिन नसके भिडियोहरू बनाएर जनचेतना फैलाउँ सबैजनालाई र यो भ्रष्टाचारी सरकार विरुद्ध सधैँ आवाज उठाउँ। र हामीले यो सरकार विरुद्ध आवाज उठाउँला भनेर नै आजको दिनमा सोसियल मिडियाका जस्तै फेसबुक, इन्स्टाग्राम यो एपहरूलाई ब्यान गरेको छ नेपालमा र हामीलाई जनतालाई सधैँ अचेतै रहोस् भन्ने नेपाल सरकारको चाहना हो। र मेरो नेपाल सरकारलाई यो प्रश्न कि यदि आवाज हामीले नउठाए कसले उठाउँछौँ? जबकि हामीले हो यहाँ नेपाल पैसा पठाएर रेमिटेन्सले देश चलिरहेको, नेपाली जनताको करले चलिरहेको छ देश, त नेपाली जनताले आवाज नउठाए कसले आवाज उठाउँछ? भारतीय जनताले, चिनी जनताले, अमेरिकी जनताले? आवाज उठाउने हामी नेपाली जनताले नै हो। सो यो आवाजलाई सबैजनाले बुलन्द बनाऊ र भोलिको प्रोटेस्टलाई एकदम सफल बनाऊ। जय नेपाल।